रवि लामिछानेको इन्डिया भिजिट र यसका केही त्यस्ता तथ्यहरू जसका बारेमा चर्चा गर्नेछौँ। रवि लामिछानेले अहिले यति समयमा अथवा यो समयमा आएर इन्डिया भिजिट किन गर्दैछन्, यसको पछाडि के के कारण हुन सक्छ? केही दिन अगाडि मात्रै बालेन्द्र शाहले संसदमा रोस्टममा जुन हिसाबले इन्डियाको ल्यान्डको बारेमा नेपालले पनि अतिक्रमण गरेको छ कहीँ कहीँ भन्दै गर्दाखेरि धेरै ठाउँबाट प्रश्न के उठेको छ भने कहीँ कतै रवि लामिछानेको इन्डिया भिजिटमा यस विषयमा पनि केही कुराहरू आउन सक्छन् या आउँदैनन् पनि। यी सम्पूर्ण कुराहरूलाई हामीले यथार्थ र सत्य तथ्य चिजहरूलाई समेट्ने कोसिस गरेका छौँ। जुन 1 2026 राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा निस्कनुलाई विश्वले कसरी हेरेको छ र यसमा नेपालका पुराना पार्टीले कसरी हेरेका छन्, यो विषयले राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्न सक्छ, यी नै पेरिफेरीमा आजको भिडियो, आजको कन्टेन्ट र आजको विषयवस्तु रहनेछ। राष्ट्रिय मिडियालाई हेर्ने हो भने इन्डियाका अधिकांश नेसनल टेलिभिजन र त्यहाँका ए क्याटेगोरीका पत्रिका र अनलाइन पोर्टलहरूले रविको इन्डिया भिजिटलाई मुख्य विषय र हेडलाइन नै बनाएर प्रसारण गरिरहेका छन्, छापिरहेका छन्। CNN news 18, Zee news लगायतका आज तक हुँदै इन्डिया टिभी र त्यहाँका पत्रपत्रिका अनि सुदर्शन न्युज लगायतका त्यहाँका मिडियाहरूले, जसलाई त्यहाँका राष्ट्रिय मिडिया भन्न सकिन्छ, उनीहरूले राम्रैसँग यो विषयलाई ठाउँ दिएको देखिन्छ। लामिछानेको भारत भ्रमण भारत सरकारको नभई भारतीय रुलिङ पार्टी बीजेपी अर्थात् सत्ताधारी पार्टी भारतीय जनता पार्टीको निमन्त्रणामा भएको हो। उक्त पार्टीकै तर्फबाट नरेन्द्र मोदी भारतीय सरकारका प्रधानमन्त्री छन्। बीजेपीका राष्ट्रिय अध्यक्ष नितिन नवीन र पार्टीको निमन्त्रणामा उनी भारत गएका हुन्। त्यसो त रविको यो भ्रमणलाई अन्यभन्दा पनि खास गरी दुई देशबीच राजनीतिक सम्बन्ध बलियो बनाउने भनिएको छ। तर अर्कोतर्फ रवि भारत भ्रमण जाने समयको सङ्घारमा नेपालका पीएम प्रधानमन्त्री बालेन्द्र शाहले दिएको त्यो सीमा सम्बन्धी वक्तव्य के थियो त भन्ने प्रश्न पनि उत्तिकै उठेको देख्न सकिन्छ। यद्यपि यो विषयलाई भारतका एका दुई मिडिया र नेपालको पार्लियामेन्टमा अपोजिसन पार्टीले अलिक बढी उठाएको पाइएको छ। भारतका तर्फबाट यस विषयमा आधिकारिक केही पनि आइ नहालेको अथवा आइहालेको देखिँदैन। न त नेपालबाट यो विषयलाई संसदमा राखिसकेपछि प्रधानमन्त्री बालेन शाहले नै फेरि यस विषयमा केही बोलेका छन्। बाहिर सडकमा केही बवन्डर हुन खोजेको जस्तो देखिए तापनि खास त्यस्तो हुन सकेन अथवा भएन। अब चासो यति बेला सबैको रवि लामिछानेमाथि छ भन्दा फरक पर्दैन अथवा रवि लामिछानेमाथि नै सबैको ध्यान केन्द्रित छ। के यस विषयमा भारतमा केही कुरा उठ्न सक्छ या यसले ठाउँ पाउँदैन, त्यो भन्न सकिँदैन अथवा सकिने अवस्था भने यति बेला छैन। रविको भारत भ्रमणलाई यति धेरै विशेष रूपमा किन पनि हेरिँदैछ भने जेनजी आन्दोलन पश्चात नयाँ सरकार बन्यो र चुनावपछि बनेको यो नयाँ सरकारका तर्फबाट कोही वरिष्ठ नेता आधिकारिक रूपमा रवि नै त्यो ठाउँको भ्रमण गर्दैछन् अथवा कोही वरिष्ठ नेताका आधिकारिक भ्रमणका रूपमा रवि नै गर्दैछन्। यसको 5 दिने जुन समय सीमा छ त्यो लिएर रविले नै पहिलो पटक भारतको भ्रमण गर्दैछन्। यस हिसाबले पनि यो भ्रमणलाई अत्याधिक विशेष रूपमा हेर्न सकिन्छ। राष्ट्रिय राजनीतिका ठूला ठूला मुद्दाहरू त्यहाँ समावेश हुन सक्छन् या सक्दैनन् अथवा यति बेला भइरहेका गतिविधिहरू त्यहाँ ती सम्पूर्ण विषयले ठाउँ पाउँछन् या पाउँदैनन् अथवा रवि लामिछाने जस्तो एउटा त्यति सहज रूपमा त्यो ठाउँमा गएर कसैसँग सहज रूपमा सबै कुराहरू गरिहाल्ने अथवा झुकिहाल्ने त्यो व्यक्तित्व नभएको कारणले गर्दाखेरि उनले उठाउन सक्ने त्यहाँ विषयवस्तु गम्भीर र कठिन पनि हुन सक्छन् कि भन्ने आशय र संशय सबैलाई छ। विशेष गरी पुराना पार्टीहरूमा त्यो देखिन्छ। कुनै पनि सरकार बनिसकेपछि विदेश भ्रमण सरकार प्रमुखका रूपमा प्रधानमन्त्रीले गर्ने परम्परा पनि तोडिएको छ। उनको भेट दिल्लीमा विदेश मन्त्री डाक्टर एस जयशङ्कर र अन्य वरिष्ठ सरकारी अधिकारीहरूसँग पनि हुन सक्ने भनिएको छ। यस भ्रमणको सबैभन्दा मुख्य उद्देश्य दुई देशको राजनीतिक सम्बन्धलाई नयाँ गति दिने भन्ने नै छ। साथै उनको साथमा गएका अन्य दुईजना विपिन आचार्य र दीपक बोहराले इन्डियामा रहने नेपालीहरूसँग विशेष कार्यक्रम गर्ने पनि बुझिएको छ। साथै रविको अयोध्या भ्रमणको पनि योजना रहेको र नेपाल भारतलाई धार्मिक र सांस्कृतिक रूपमा पनि विशेष रूपले जोडिने सम्मका कुराहरू आएका छन्। रवि लामिछानेको यो भारत भ्रमणलाई लिएर जुन हिसाबले यति बेला हेरिएको छ, यो साँच्चीकै एक हिसाबले भन्ने हो भने विशेष नै छ। किनभने अलिकति अगाडि हामीले राखिसकेको जुन विषय छ त्यो विषयमा फर्किएर हेर्ने हो भने अथवा त्यहाँ बोलिसकेका कुराहरूलाई एकचोटि गौर गर्ने हो भने यो देशको जेनजी आन्दोलन पश्चात जुन हिसाबले यो देशमा निर्वाचन भयो र निर्वाचन भइसकेपछि पुराना र स्थापित भनिएका पार्टी र ती स्थापित भनिएका पार्टीमा जोडिएका शीर्ष भनिएका सबै नेताहरू सुनामीमा परे र अहिले यति बेला उनीहरू संसदमा छैनन् र पुरै जेनजी सरकार छ र यो सरकारको नेतृत्व बालेन शाहले गरिरहेका छन्। रवि लामिछाने त्यसमा कृष्ण जत्तिकै भनेर सारथी बनिरहेका छन्। अब यो अवस्थामा सरकारको तर्फबाट एउटा भिभिआइपीका रूपमा आधिकारिक भ्रमण यदि कसैले कुनै पनि देशमा गर्दैछ भने त्यसलाई विशेष रूपमा हेरिन्छ र हेरिनु पनि पर्छ भन्ने हो। अब 5 दिने भ्रमण सिद्ध्याउँदै गर्दा अथवा सकाउँदै गर्दा 5 दिने भ्रमणको बटम लाइनसम्म पुग्दै गर्दाखेरि रवि लामिछानेले के कस्ता निर्णयहरू, के कस्ता चाहिँ त्यहाँ पेश गरिने विषयवस्तुहरू र यी जे जे पनि कारणहरू अहिले देखिएका छन् अथवा शङ्का उपशङ्काहरू उब्जिएका छन्, त्यसमध्ये कति चाहिँ त्यहाँको सरकार, त्यहाँका नेता, त्यहाँका मन्त्री, विदेश मन्त्रीहरूसँग बसेर कुराकानी गर्छन् या हामी तपाईँ कसैले पनि सोचेको भन्दा बिल्कुलै फरक तरिकाले उनको भ्रमण सम्पन्न हुन्छ त्यो भने हेर्न बाँकी नै छ। भिडियो हेरिसक्नुभयो, कस्तो लाग्यो प्रतिक्रिया दिनको लागि अनुरोध गर्छु। पिएसपी नेपालको कमेन्ट बक्स यहाँहरूकै हो, मैले सदैव भन्ने गरेकै छु। यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।